दर्शकबिन, बाटो चाहिँ यस्तो छ हालत। यो चाहिँ हैन, यो हजुर।
गोर्खाले हेर्दा पनि के गरेको यो भन्छ क्या, यो पासो तापेको भन्छ क्या। यो बनियो भने अनि कसैको जवाब छैन। बनिएको साम्पाङले नि।
आदरणीय दर्शकबिन, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 10 को मेयर हर्क साम्पाङ ज्यू लगायत श्रमदाता ज्यूहरू सबैजना मिलेर श्रम अभियानबाट बनाएको यो ड्रेन अगाडि म उभिएर तपाईँलाई जानकारी दिइरहेको छु। र आदरणीय दर्शकबिन, धेरै दर्शकबिनले भन्नुभएको थियो धरान 10 को नारायण पथ लाइनको चाहिँ श्रमदानबाट बनेको ड्रेन कस्तो अवस्थामा छ त, त्यो देखाइदिनु पर्यो भनेर भन्नुभएको थियो। त्यही भएर तपाईँलाई धरान 10 को चाहिँ नारायण पथ लाइनको मेयर हर्क साम्पाङज्यू लगायत श्रमदाताज्यूहरू सबैजना मिलेर बनाएको, त्यसै गरी धरान 10 को वडा अध्यक्ष हुनुभएको थियो, सबैजना मिलेर बनाउनु भएको श्रमदानबाट बनाएको यो ड्रेन तपाईँलाई म देखाउन लागिरहेको छु। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैको चाहिँ नमस्कार, लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला है। यो चाहिँ हैन, यो हजुर।
गोर्खाले हेर्दा पनि के गरेको यो भन्छ क्या, यो पासो तापेको भन्छ क्या। यो बनियो भने अनि कसैको जवाब छैन। बनिएको साम्पाङले नि कुरो त राम्रै गर्छ, अब यहाँ काम चाहिँ अधुरो गर्ने रहेछ भन्छ नि त। यो यसले त पोइन्ट यसले पोइन्ट खायो।
यही हो,
तल डोडा घर पनि बगायो अस्ति ठुलो पानी। यो चाहिँ अटोमेटिक अहिलेको ऊ आयो नि बजेट आएको छ कि मलाई पनि थाहा छ। यहाँ यी बजेटले हेर्दैछु, यहाँ 2 अर्ब 20 करोड कि कति आएको छ।
हस् त बडा धन्यवाद। यो चाँडो बनोस् भन्ने चाहना है।
यो बनाइदिइहाल्यो भने कसैले केही भन्नै सक्दैन, प्रश्नै छैन।
प्रश्न गर्दैन, फेरि समयमा बनेन भने फेरि
बनेन भने त के यो पासो थापेको भन्छ नि।
भन्छ भन्छ। ल हस् त है, ल त बहिनी है। आदरणीय दर्शकबिन, अब हामी तलतिर लाग्दैछौँ होइन, तलतिर लाग्दैछौँ। यो चाहिँ चाँडोभन्दा चाँडो बनोस् भनेर यहाँ बडाले भनिराख्नु भएको छ। र दर्शकबिन, तपाईँले भन्नुभएको ड्रेन कस्तो अवस्थामा छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाइरहेको छु। यस्तो अवस्थामा छ ड्रेन, देख्न सक्नुहुन्छ कस्तो सुन्दर बनेको छ ड्रेन, हेर्न सक्नुहुन्छ। हामी धन्यवाद दिन चाहन्छौँ आदरणीय दर्शकबिन, मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यूहरू, त्यसै गरिकन धरान देशको वडा अध्यक्षज्यू, जति पनि हुनुहुन्छ सबैलाई धन्यवाद दिन चाहन्छु। किनभने सबैजना मिलेर विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ होइन त। दर्शकबिन हेर्नुहोस् त कति राम्रो सुन्दर ड्रेन बनेको छ। तपाईँलाई धेरै दर्शकबिनहरूले धरान 10 को नारायण पथ लाइनको ड्रेन चाहिँ एकपल्ट देखाइदिनु पर्यो भन्दै हुन्थ्यो, त्यही भएर तपाईँहरूलाई देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ सफारी। अलिक बल गरौँ, बल गरौँ, बल गरौँ। ल यस्तो छ है हजुर ड्रेन। बाटो चाहिँ यस्तो छ आदरणीय दर्शकबिन। यहाँ चाहिँ डस्टबिन छ। यो बाटो पनि चाँडो चाँडो स्थानीय सरकारले बनाओस् भन्ने हामी कामना गर्न चाहन्छौँ। बजेट आइसकेको छ दर्शकबिन, तपाईँहरूलाई म देखाउँदैछु। दर्शकबिन, बाटो चाहिँ यस्तो छ हालत, बाटो हालत पतला, ड्रेन चाहिँ दामी बनेको छ दर्शकबिन।
बाटो चाहिँ यस्तो छ। ओहो, सबै चिरा चिरा परिसकेको छ बाटोहरू चाहिँ दर्शकवृन्द। यो चाहिँ धरान 10 नारायणपथ लाइनको ड्रेन रहेको छ आदरणीय दर्शकवृन्द। यहाँ चाहिँ डस्टबिन छ छेउछेउमा। बाटो चाहिँ कुनै कुनै ठाउँमा यस्तै छन्। तपाईँलाई भिडियो नकाटिकन देखाइरहेको छ आदरणीय दर्शकवृन्द। ड्रेन चाहिँ राम्रो बनेको छ। अब यो बाटो बन्यो भने सुनमा सुगन्ध हुन्छ दर्शकवृन्द, हामीले देख्न सक्छौँ। अब बाटो बन्नुपर्ने छ दर्शकवृन्द। ड्रेन त राम्रो भएको छ, सुन्दर भएको छ दर्शकवृन्द। अब बाटो बन्यो भने चाहिँ एकदम राम्रो हुन्छ। ड्रेन त लगभग लगभग यहाँ हेर्न सक्नुहुन्छ, ड्रेनहरू बनिसकेका छन्। अब यो बाटोको लागि सायद प्रयास हुँदै होला, बजेट पनि आइसक्यो, अब बन्छ बाटो। फुटपाथ छ दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ। अब बजेट आइसकेको छ, अब चाहिँ बाटो बन्छ। लोरेटो धरान सोसियल सेन्टर लेखेको रहेछ। तपाईँलाई म ड्रेन सँगसँगै बाटो पनि देखाइरहेको छु दर्शकवृन्द। धरान 10 नारायण पथ लाइनको बाटो। मान्छेहरू पनि कोही देखेको छैन खासै। धरान 10 नारायण पथ लाइन रहेछ, धरान 10 नारायण पथ लाइन। दर्शकवृन्द, अब यो ड्रेन त बनिसक्यो होइन, बजेट पनि आइसकेको छ। अब यो बाटो बन्छ चाँडै भन्ने आशा लिउँ। बनिसकेपछि फेरि म तपाईँलाई सुन्दर बाटोको नजारा पनि देखाउने छु। हेर्न सक्नुहुन्छ, यहाँ पनि म तपाईँलाई छेउमा लान्छु। ड्रेन यस्तो छ। र धेरै दर्शकवृन्दहरूले चाहिँ नारायण पथ लाइनको ड्रेन कस्तो अवस्थामा छ भनेर देखाइदिनु पर्यो भनेर भन्नुभएकोले तपाईँलाई म देखाउन आइसकेको छु आदरणीय दर्शकवृन्द। यो चाहिँ घोपाई क्याम्प जाने, भान्चोक जाने रोड आइसकेको छ। एक्जाम सक्यो? ए, कुन स्कुल? कुन स्कुल? कुन स्कुल? पञ्चायत। एक्जाम सक्यो? एक्जाम सक्यो? कति क्लास? ऊ कति क्लास? ल, राम्रो पढ्नु है ल, एकदम स्कुल जाने, घरमा आएर यसो बिहान बेलुका 2-2 घन्टा पढ्नु ल। ल, बाई। ल, राम्रो पढ्नु है नानीहरू। हाम्रो नमस्कार अनलाइन टिभी, हाम्रो नमस्कार भन त। अनलाइन टिभी। ल हेर ल, भरे 7 बजे आउँछ। ल टाटा, बाई त बाई। अनलाइन टिभी। ल बाई गरिदेऊ न त केटा। ल। Online TV, online TV. Online TV. ल बाई। आदरणीय दर्शकवृन्द, धेरै दर्शकवृन्दहरूले चाहिँ धरान 10 नारायण पथको मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यू, त्यसै गरिकन वडाध्यक्षज्यू, सबैजना मिलेर, धरान 10को वडाध्यक्षज्यू सबैजना मिलेर धरान 10को नारायण पथ लाइनको श्रमदान गरेर ड्रेन बनाएको थियो। त्यो कस्तो अवस्थामा छ भनेर धेरै भन्नुभएको थियो। एकपल्ट देखाइदिनु पर्यो भनेर भन्नुभएको थियो। त्यही भएर मैले तपाईँहरूलाई माथिदेखि मुनिसम्म आएर देखाइदिइसकेको छु। आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ, पसिनै पसिना। अघि एकछिन पानी परेको थियो, अहिले यहाँ लुत्रुकै भइसक्यो। ल दर्शकवृन्द, तपाईँलाई कस्तो लाग्यो? लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला।
र तपाईँले कमेन्ट गरे अनुसार चाहिँ म भिडियो बनाउँछु। र आजको दिन शुभ रहोस्। यो चाहिँ यहाँबाट सिधै गोबाई क्याम्प जाने गर्छ भने यहाँबाट सिधै हो भने चाहिँ भानुचोक जाने गर्दछ। र अहिलेको लागि बाई बाई भन्दै।
नमस्कार, म पूर्णकाजी शाक्य। यसपालि बडा दसैँ तथा मोहनी नखःको उपलक्ष्यमा आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। मेरो फर्मको नाम न्यू मनी ट्रान्सफर, श्रीकाल इन्टरप्राइजेस, धरान 12 चतराइन, आइएमई मनी ट्रान्सफरको कारोबार हामी गर्दछौँ। धन्यवाद।